ओके, एज अर्लियर टपिक्स हाम्रो इक्विभ्यालेन्ट सर्किट बनाउने बेलामा के केमा हेऱ्यो त? टी इक्वल्स टु 0 माइनसमा, टी इक्वल्स टु 0 प्लसमा के कस्तो गर्ने, कुन केसमा त? डिइनर्जाइज्ड केसमा of both inductor and what capacitor, यो हेऱ्यो। त्यसैलाई अलिकति समराइज गर्न खोजेको। At t equals to 0 प्लसमा हेऱ्यो, इन्डक्टर भएको केसमा डिइनर्जाइज्ड भएको इन्डक्टर छ भन्नाले सुरुमा आइएल जिरो माइनसको भ्यालु नै जिरो छ भने त्यसलाई ओपन सर्किटले रिप्लेस गर्यो, कसरी गर्ने हेरिसक्यौँ। त्यस्तै इनिसियल्ली इनर्जाइज्ड इन्डक्टर भएको छ भन्नाले समथिङ करेन्ट फ्लो भइरहेको छ इन्डक्टरमा भने त्यो बेलामा टी इक्वल्स टु 0 प्लसमा हामीले सर्किट रियलाइज गर्दाखेरि के गर्ने त? त्यो इन्डक्टरलाई एउटा करेन्ट सोर्स असाइन गर्ने as having same magnitude of the I initial. सुरुको करेन्टको जति म्याग्निट्युड थियो त्यति नै म्याग्निट्युड भएको एउटा करेन्ट सोर्स हामीले के गर्छौँ त? असाइन गर्छौँ त्यो इन्डक्टरको ठाउँमा, डिरेक्सन त्यही करेन्टको डिरेक्सन अनुसार है। त्यस्तै क्यापेसिटरमा डिइनर्जाइज्ड केसमा भन्नाले भिसी जिरो माइनस जिरो हुने अथवा क्युसी जिरो माइनस जिरो हुने केसमा त्यसलाई केले रिप्लेस गर्यौँ त? सर्ट सर्किटले रिप्लेस गर्यौँ। बट इनर्जाइज्ड क्यापेसिटरमा भन्नाले इनिसियल्ली स्विचमा चेन्ज नहुँदैखेरि केही करेन्ट फ्लो भइरहेको छ त्यो क्यापेसिटरमा भने that means voltage drop त्यहाँनिर केही छ, भिसी जिरो माइनसमा केही भ्यालु छ अथवा क्युसी जिरो माइनसमा केही भ्यालु छ भने त्यसलाई भोल्टेज सोर्सले रिप्लेस गर्छौँ। कति बेला? त्यही हाम्रो अगेन टी इक्वल्स टु 0 प्लसमा सर्किट रियलाइज गर्दाखेरि and having same polarity as that of V initial, voltage इनिसियलमा जस्तो डिरेक्सनले पोजिटिभ नेगेटिभ छ त्यही अनुसार हामीले त्यसलाई भोल्टेज सोर्स असाइन गर्छौँ है त। इन सर्ट हाम्रो एउटा टेबल बनाउँछौँ, त्यो टेबल त्यो एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, त्यो हेर्नु होला है त। Let me draw. यति भयो, एउटा फर डिइनर्जाइज्ड, अर्को for energized. Let me draw another line here. Okay, let me draw here. ल, यहाँसम्म ठिक छ। कन्डिसन हुन्छ एउटा हाम्रो कन्डिसन, अनदर is elements, कुन एलिमेन्ट्सको लागि भन्ने कुरा आयो, अनि कस्तो कस्तो केसमा के केले रिप्लेस गर्ने भन्ने कुरा है त। ल, वान is what? डिइनर्जाइज्ड स्टेटमा, de-energized state. Another one is के त? Energized in state, energized state. De-energized भन्नु भनेको स्विचमा केही पनि चेन्ज नहुँदा, that means t equals to 0 माइनसमा current flow भएको छैन हाम्रो energy storing element one, either that would be inductor or that would be के त हाम्रो क्यापेसिटर। त्यस्तै हाम्रो के छ त अर्को? इनर्जाइज भन्नु भनेको स्विचमा चेन्ज नहुँदैखेरि भन्नाले टी इक्वल्स टु 0 माइनसमै कुनै करेन्टको भ्यालु फ्लो भएको छ भने that is energized state है। ल, डिइनर्जाइज्डको t equals to 0 minus, t equals to 0 plus. त्यस्तै इनर्जाइज्डको पनि t equals to 0 minus and t equals to 0 प्लसको लागि हामीले हेर्छौँ है त। फर्स्ट वान is our के त? इन्डक्टर। इन्डक्टरको डिइनर्जाइज स्टेटमा टी इक्वल्स टु 0 माइनसमा सर्किट रियलाइज गर्दा त्यो इन्डक्टरलाई एज it is नै ड्र गर्छौँ हामीले, इन्डक्टरलाई इन्डक्टर नै रियलाइज गर्छौँ। टी इक्वल्स टु 0 प्लसमा चाहिँ हामीले ओपन सर्किट बनाउँछौँ भन्नाले जहाँनिर इन्डक्टर देख्यो डिइनर्जाइज स्टेटमा त्यसलाई के त एउटा ओपन सर्किटले रिप्लेस गर्छौँ, ठिक छ। त्यस्तै क्यापेसिटरमा, क्यापेसिटर डिइनर्जाइज स्टेटमा टी इक्वल्स टु 0 माइनसमा क्यापेसिटरलाई पनि हामीले केही गर्दैनौँ, एज it is नै राख्छौँ। यो एकदमै इम्पोर्टेन्ट है, very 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 important, very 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 important for numericals. यसैमा कन्फ्युज भइयो भने हाम्रो होल न्युमेरिकल नै बिग्रिन सक्छ है। अब यो च्याप्टर 1 मात्र होइन, 1 2 3 सबैको लागि काम लाग्छ यो। सो एकदमै केयरफुल्ली याद गर्ने।
क्यापेसिटरलाई टी इक्वल्स टु 0 माइनसमा केले रियलाइज गर्यो, डेरिभेसन गरेर हेऱ्यो, that is short circuit हो। सर्ट सर्किट भन्नाले जहाँनिर क्यापेसिटर छ, अब टी इक्वल्स टु 0 प्लसमा रियलाइज गर्दा हामीले त्यसलाई के त सर्ट सर्किटले रिप्लेस गर्छौँ। ठ्याक्क अब इनर्जाइज्ड स्टेटमा के आउँछ त? एक्ज्याक्टली अपोजिट हुन्छ यो केसेसमा है। यहाँनिर जे छ ठ्याक्क उल्टो हुन जान्छ। भन्नाले टी इक्वल्स टु 0 माइनसमा इन्डक्टर थियो भने, इनर्जाइज्ड इन्डक्टर थियो भने त्यसलाई हामीले अब सर्ट सर्किटले रिप्लेस गर्छौँ। अनि इनर्जाइज्ड क्यापेसिटर थियो भने टी इक्वल्स टु 0 माइनसमा रियलाइज गर्दाखेरि यसलाई हामीले ओपन सर्किटले रियलाइज गर्छौँ। त्यस्तै last but not the least, energized inductor थियो, त्यसलाई टी इक्वल्स टु 0 प्लसमा रियलाइज गर्दाखेरि हामीले अब करेन्टको डिरेक्सन हेर्दै त्यही अनुसार एउटा करेन्ट सोर्स राख्छौँ। के राख्छौँ रे? करेन्ट सोर्स असाइन गर्छौँ। Current source. अब करेन्ट सोर्स आइसकेपछि तिनीहरूको अलिकति रिलेसन पनि लेखौँ। कन्टिन्युटी रिलेसन के हो रे यहाँनिर? IL 0 plus equals to IL 0 minus equals to I initial हो। Continuity relation for what? Inductor. यति त हामीलाई थाहा छ। त्यस्तै क्यापेसिटरमा इनर्जाइज्ड क्यापेसिटर छ भने त्यसलाई टी इक्वल्स टु 0 प्लसमा रियलाइज गर्दाखेरि हाम्रो के हुने भयो त? भोल्टेज सोर्स असाइन गर्छौँ त्यसको पोलारिटी हेरेर है त। जस्तै क्यापेसिटरको यता पोजिटिभ पोलारिटी थियो भने सेल भोल्टेज सोर्सको पोजिटिभ यता आउने भयो, यहाँ नेगेटिभ पोलारिटी छ भने यहाँ नेगेटिभ टर्मिनल हुने भयो भोल्टेज सोर्सको है त। भन्नाले यसलाई हामीले केले रिप्लेस गर्यौँ? भोल्टेज सोर्सले। केले? भोल्टेज सोर्सले। यतिसम्म बुझिन्छ। अब यसको कन्टिन्युटी रिलेसन के हो त्यो पनि लेखौँ। Continuity relation is what for capacitor? VC 0 plus equals to VC 0 minus, that is के त? V initial. V initial. ठिक छ, यहाँसम्म बुझिन्छ। ओके, अब भोल्टेज मात्र होइन कि हामीले यसलाई के को टर्ममा पनि लेख्न सक्छौँ, चार्जको टर्ममा पनि के गर्न सक्छौँ त? लेख्न सक्छौँ है त। ल, यति कुरा बुझिराखौँ। यो एकदमै इम्पोर्टेन्ट टेबल है, यो नबिर्सिने। यो बिर्सियो भने हाम्रो न्युमेरिकलमा साह्रै गाह्रो पर्छ, सम्झिन गाह्रो छैन। के गर्ने त? टेबल बनाउने, सिम्पल टेबल बनाउने। सिम्पल टेबल बनायो, यता डिइनर्जाइज्ड, डिइनर्जाइज्ड, यता इनर्जाइज्ड। त्यसपछि T equals to 0 minus, T equals to 0 plus, यहाँ पनि T equals to 0 minus, T equals to 0 plus। त्यसपछि दुईवटा एलिमेन्ट हो हाम्रो, वान is inductor, अर्को इज के त? क्यापेसिटर। इन्डक्टर डिइनर्जाइजमा के हुन्छ? एज it is, यो पनि के हुन्छ? As it is. अब यहाँनिर के हुन्छ? ओसी हुन्छ, यो ठ्याक्कै उल्टो हुन्छ, सर्ट सर्किट हुन्छ। यहाँ ओसी छ भने यहाँ सर्ट सर्किट हुन्छ, यहाँ ओपन सर्किट हुन्छ। त्यसपछि इन्डक्टर हो भने यहाँनिर करेन्ट सोर्स बन्यो, क्यापेसिटर हो भने यहाँनिर भोल्टेज सोर्स बन्यो। इन्डक्टरको के त हाम्रो continuity relation IL 0 plus equals to IL 0 minus, त्यो भन्नु भनेको I initial. त्यस्तै कन्टिन्युटी रिलेसन फर क्यापेसिटर के हो त? VC 0 plus equals to VC 0 minus equals to V initial. यति हो कुराकानी, यति सम्झ्यौँ है त। सम्झिन गाह्रो छैन, एक दुई पटक लेखेर प्र्याक्टिस गऱ्यो भने एकदमै छिटो नै सम्झिन्छ है त। ल,